भित्र जाने पो भन्छ त राखेको छ, तर हामीले मेडिसिनहरू अनि दिइराखेको छ। हेर्नु न यहाँ सरासर यता आएको होइन, बच्चा छुट्टाएको है, त्यो भएर चाहिँ एकदमै धेरै ऊ चाहिँ बच्चा खोजेर पुरै छटपटाइराखेको अवस्था। हेलो एभ्रिवान, नमस्ते नमस्ते। म हुँ हजुरहरूकै चेली सुनिता गुरुङ। हाल भन्नुपर्दाखेरि चाहिँ नुवाकोटको किस्माङ गाउँपालिका डिही गाउँबाट हो साथीहरू है। हजुरहरूको साथ सपोर्ट मायाले गरेर चाहिँ म फेरि भिडियो बनाउन एकदमै धेरै मलाई चाहिँ इच्छा जाग्यो है। तपाईँहरूको यो मायालाई कदर गर्दै मैले चाहिँ फेरि अर्को भिडियो स्टार्ट गरिरहेको छु। इफ हजुरहरू पुरानो हुनुहुन्छ भने त थाहा छ म कहाँ छु भनेर है। म चाहिँ आफ्नै बँदेल फार्म अगाडि नै छु। साथीहरू, हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो पुरानो भिडियोहरू पनि गएर हेरिदिनु होला भन्न चाहन्छु। अनि नयाँ साथीहरूलाई चाहिँ मैले गरिरहेको कामहरू हजुरहरूलाई योमा भन्न गइरहेको छु। साथीहरू, मेरो चाहिँ बँदेल फार्मिङ छ। हजुरहरूले यहाँ बँदेल ब्याक साइडमा बँदेलहरू देखिराख्नु भएको छ। अनि यता पनि छ। बँदेल फार्मको उद्देश्य के हो त भन्दाखेरि चाहिँ बँदेल फार्मको उद्देश्य चाहिँ बच्चा उत्पादन गर्ने अनि बच्चा बिक्री गरिन्छ साथीहरू हामीहरूले चाहिँ। अनि हजुरहरूलाई पनि बँदेलको ओरिजिनल बच्चा चाहिएको छ, पाठापाठी चाहिएको छ भने चाहिँ हामीसँग सम्पर्कमा रहनु सक्नुहुनेछ। अनि त्यसपछि कहाँ कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नु ल। तपाईँहरूले आजभोलि चाहिँ एकदमै धेरै कमेन्ट गर्न चाहिँ एकदमै धेरै कन्जुसाइ गर्नुभएको जस्तो लाग्यो, त्यो भएर चाहिँ मैले भनिदिइहालेँ। अनि यदि च्यानललाई सब्सक्राइब गर्न छुटाउनु भएको छ भने पनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अनि हजुरहरूले सबै कुरा त मलाई के भन्नु र है, यति छोटो टाइममा हजुरहरूले माया देखाइदिनु भएको छ। एकदमै धेरै हजुरहरूको मायाको कदर गर्दै मैले फेरि भिडियो बनाउन चाहिँ एकदमै धेरै इच्छा जाग्छ साथीहरू मलाई चाहिँ होइन। तपाईँहरूको मायालाई मैले कदर गर्नैपर्छ भन्ने लागेर चाहिँ मैले फेरि नयाँ कुरा नयाँ अपडेटहरू हजुरहरूलाई लिएर आइसकेकी छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि आजको नयाँ ताजा बँदेल फार्ममा चाहिँ के के छ त भन्ने कुरा हजुरहरूलाई म यो भिडियोमा नै प्रस्तुत गर्नेछु है। हजुरहरूले चाहिँ भिडियो पुरा हेरेर चाहिँ प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। आजभन्दा हिजो अस्तितिरको भिडियोमा चाहिँ तपाईँहरूले बच्चा सबै माउसँग भएको बच्चाहरू देखिराख्नु भएको थियो भने आज चाहिँ हामीले दुईवटा बच्चा र माउलाई चाहिँ छुट्याइसकेको अवस्था छ। आज बिहान चाहिँ हामीले दुईवटा माउलाई चाहिँ बच्चा अलग्गै माउ अलग्गै गरेर राखेको छ। अनि बच्चा छुट्टाएको बेलामा माउ कति आतिन्छ, कतिको छटपटिन्छ, बच्चा कतिको खोज्छ माउले भन्ने कुराहरू म यो भिडियोमा राख्छु। बच्चाहरू कस्तो हुन्छ, बच्चाहरूको अवस्था कस्तो हुन्छ, माउबाट छुट्याइसकेपछि कतिको गाह्रो अप्ठ्यारो के हुन्छ भन्ने कुराहरू चाहिँ मैले यो भिडियोमा राख्नेछु। हजुरहरूलाई भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो छेउमा चाहिँ हजुरहरूले यो बँदेलको माउ एकदमै धेरै कराइराखेको पनि छ, हजुरहरूले देखिराख्नु भएको छ है। ऊ चाहिँ एकदमै धेरै आत्तिराखेको छ, छटपटाइराखेको छ, घरि पानीमा पौडी खेले जस्तो गर्ने, घरि के हुने घरि के हुने भइराखेको छ। उसको बच्चा चाहिँ हामीले आज छुट्याइदिएको है। उसको 6वटा बच्चा थियो, उसको बच्चा चाहिँ हामीले छुट्याइदिएको। हेर्नु है, ऊ अब के गरिराखेको छ हजुरहरूले देखि नै राख्नु भएको छ। म नजिकबाट देखाउनेछु है त। उसको चाहिँ 6वटा बच्चा हामीले अलरेडी छुट्याइसकेको छ। हेर्नु है, ऊ चाहिँ आजको दिन चाहिँ उसलाई 2-3 दिन चाहिँ एकदमै गाह्रो हुन्छ। आज भर्खर फर्स्ट दिन हो उसलाई बच्चा छुट्याएको। उसको बच्चा चाहिँ तल फार्ममा छ है। यो म चाहिँ यसलाई चाहिँ मैले माथि फार्ममा लिएर आएर राखेको छु। यो चाहिँ माथि फार्म हो भने चाहिँ यहाँबाट तलतिर चाहिँ हाम्रो तल्लो फार्म जाने बाटो हो, तल छ उसको बच्चा चाहिँ। अनि हामीले उसलाई किन यति टाढो ल्याएर राख्यो त भन्दाखेरि चाहिँ उसले नजिक भयो भने बच्चाले आमा देख्ने, आमाले बच्चा देख्ने भइसके पछाडि एकदमै धेरै झन् गाह्रो हुन्छ। त्यो भएर चाहिँ हामीले उसलाई बच्चाले आमालाई नदेखोस् अनि आमाले बच्चालाई नदेखोस् भनेर चाहिँ अलिकति टाढा तल र माथि गरेर राखेको। अनि उसको चाहिँ आजको अवस्था कस्तो हुन्छ भने एकदमै धेरै बच्चा खोज्ने, बच्चा एकदमै धेरै उसको चाहिँ किनभने उसले दुध चुसाइराखेको हुन्छ बच्चालाई होइन। अनि उसको दुधहरू गानिने, बच्चासँगै बसेको बच्चा खोज्ने, बच्चा जति दुध गान्ने उसले चाहिँ त्यति नै बच्चा खोज्छ। हजुरहरूले देखिरहनु भएको छ उसको चाहिँ दुधहरू पुरै गानिराखेको छ अहिले पनि है। हजुरहरूले नजिकबाट देखाउँछु म हजुरहरूलाई। उसको चाहिँ दुध पुरै गानिराखेको पनि अवस्था छ। उसले चाहिँ एकदमै धेरै बच्चा खोज्छ आज है साथीहरू। अनि चाहिँ अर्को दुईवटा माउको छुट्याएको, एउटा माउ चाहिँ तलै नै राखेको छ, एउटा खोर खाली नै थियो तल, किनभने बच्चाले नदेख्ने टाइपको अलिकति छेउ र कुनामा नदेख्ने टाइपको थियो र उसलाई चाहिँ तलै राखेको, यसलाई चाहिँ माथि लिएको हो। अनि अरूहरू हेर्नुहुन्छ, म यो अरूहरूलाई त अहिले खासै देखाउँदिनँ। अनि साथीहरू तपाईँहरूले यो त हेर्नुभयो, अब उसको मैले भने गएँ होइन, बच्चाको आमा चाहिँ कस्तो हुँदो रहेछ त भन्ने कुराहरू तपाईँहरूले यहाँ देखिसक्नुभयो। अनि मैले उसलाई हुने समस्याहरू पनि मैले भने, उसको चाहिँ दुध एकदमै धेरै गानिने हुन्छ, त्यो भएर चाहिँ उसले एकदमै धेरै बच्चा खोज्छ। अनि बच्चाको अवस्था के छ त हामी तल फार्म गएर अब हामी हेरौँ है त। ऊ चाहिँ यतिको तपाईँहरूले देखिसक्नुभयो, ऊ चाहिँ यतिको धेरै छटपटिराखेको छ होइन। अब उसको बच्चाको अवस्था के छ त हेर्नु जाऊँ है त साथीहरू। अब चाहिँ म तल फार्मतिर लाग्दैछु, उसको चाहिँ बच्चा तल छ है त। फाइनल्ली म चाहिँ तल फार्म आइपुगेँ साथीहरू। उसको चाहिँ बच्चाको अवस्था कस्तो हुन्छ त आज आमासँग छुटाइसके पछाडि को बच्चाहरूको अवस्था हेरौँ है त। उसको चाहिँ यो 6वटा बच्चा हो ल है त। ए हेर्नु न यहाँ यिनीहरू कसरी बसिरहेको छ हेर्नु त, आमा बिना। यिनीहरू चाहिँ आज कस्तो हुन्छ भने यिनीहरूले पनि आमालाई एकदमै धेरै खोजिरहेको अवस्था छ है। यो 6वटा बच्चा यो हेर्नु, अब हामी आयो भने पनि तर्सिने, म चाहिँ भित्रै आइसकेको छु है। हामी आयो भने पनि तर्सिने, अनि आमा पो आयो कि भन्ने। उनीहरूले चाहिँ आज दाना पनि राम्रोसँग 2-3 दिनको लागि दाना खाइँदैन, अनि हामीसँग पनि एकदमै धेरै तर्सिन्छ। बेसी आमासँग भएको भन्दा बेसी आज चाहिँ एकदमै धेरै तर्सिने, अनि आमा खोज्ने, दाना नखाने, केही समय 2-3 दिनलाई चाहिँ उनीहरूलाई गाह्रो हुन्छ है साथीहरू। मैले अघि देखाएँ है, त्यो बच्चा त्यो माउको पाठापाठीहरू चाहिँ यिनीहरू नै हुन् है। यिनीहरू चाहिँ कम्तीमा पनि यिनीहरू चाहिँ राम्रोसँग हुर्केको भएर चाहिँ हामीले 2 महिना कम्प्लिट राखेन यो बच्चाहरूलाई चाहिँ, किनभने आमा उसको ठुलो थियो, बच्चा थोरै 6वटा मात्रै होइन। त्यो भएर चाहिँ उनीहरूलाई चाहिँ दुध प्रशस्त पुगेको थियो, त्यो भएर चाहिँ बच्चा पनि राम्रो हुर्केको, हेर्नु न बराबरी साइजको सबै राम्रोसँग हुर्केको अवस्था थियो। त्यो भएर चाहिँ हामीले 2 महिना कम्प्लिट राखेन, यिनीहरू चाहिँ कम्तीमा 40 दिन मात्रै राख्यो आमासँग। 40 दिनको बच्चा बँदेलको बच्चा चाहिँ यो है साथीहरू, मात्रै 40 दिनको ओरिजिनल बँदेलको बच्चा है। यिनीहरू चाहिँ अबको कति दिनपछि चाहिँ बेच्नको लागि रेडी हुन्छ भन्नुपर्दाखेरि चाहिँ अब यिनीहरूले आज हामी हेर्छौँ होइन। अब यिनीहरू आज दाना खासै खाइँदैन, अनि त्यसपछि आमा खोजिराखेको हुन्छ, दाना राम्रोसँग खाइँदैन उनीहरूले आज चाहिँ। अनि आज यस्तै हुन्छ, यस्तै गरेरै कटिन्छ। अनि भोलि पनि राम्रोसँग त्यस्तो खाइँदैन 2-3 दिनलाई। अनि 4 दिन 5 दिनभित्रमा चाहिँ उनीहरूले मस्त दाना राम्रोसँग टिप्यो भने चाहिँ हामीले दाना खानिदिएर चाहिँ 2 हप्ता जस्तो राख्छ। अनि त्यसपछि 2 हप्ता जस्तो राखिसके पछाडि यिनीहरू चाहिँ 15-16 दिन 15-20 दिन पछाडि चाहिँ बेच्न रेडी हुन्छ। अनि तपाईँहरूलाई इफ बँदेलको बच्चा चाहिएको छ, योभन्दा अगाडि मलाई धेरैजनाले चाहिँ फोन गरेर भनिराख्नु भएको थियो बँदेलको बच्चा चाहिँ कतिखेर हुन्छ भनेर एकदमै धेरै सोधिराख्नु भएको थियो। मैले उहाँहरूलाई चाहिँ बँदेलको बच्चा अहिले छैन, अहिले चाहिँ सबै माउहरू जन्मिने छ, जन्मिसके पछाडि 2-3 महिना पछाडि भनेर मैले धेरैजनालाई भनेको थियो। उहाँहरूको नम्बर मैले त सेभ गरेको छैन, धेरै फोन गर्ने धेरैजना हुनुहुन्छ। यही भिडियोबाट पनि मैले भन्न चाहेँ है, अब चाहिँ बच्चा छुटाउन थालिसकेको छ फार्ममा, तपाईँहरूले बच्चा बुकिङ गर्नु सक्नुहुन्छ अब चाहिँ है त। अनि कति साथीहरूले चाहिँ मलाई बुकिङको लागि पैसा लिनुहोस् न भनेर भनिराख्नु भएको थियो। हामीले पैसा लिएको थिएन, जबकि हामी माउबाट बच्चा छुटाउन थालिसकेपछि पछि चाहिँ हामीले बुकिङ गर्न सुरु गर्छौँ पनि मैले भनेर धेरैजना साथीहरूलाई भनेको थिएँ। अब चाहिँ हजुरहरूले बुकिङ गर्नु सक्नुहुन्छ है। मैले यो भिडियोबाट भने हजुरहरूलाई बच्चाहरू हेर्नु सक्नुहुन्छ हजुरहरूले। यही हो बच्चाहरू चाहिँ आज फर्स्ट दिन उनीहरू आमाबाट छुटेको। अनि त्यसपछि अब 2 हप्ता 15-16 दिन जस्तो उनीहरूलाई चाहिँ हामीले एकदमै धेरै केयर गर्नुपर्ने हुन्छ। दानादेखि लिएर दाना पानी होइन सबै कुरामा उनीहरूलाई चाहिँ हामीले एकदमै धेरै केयर गर्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ हामीले आमाबाट छुटाउनु साथै तपाईँहरूलाई चाहिँ पठाउँदैन ल साथीहरू। अनि मैले एउटा माउको त टोटली माउ बच्चा सबै देखाएँ तपाईँहरूलाई होइन। क्यामेरा पनि के हुँदैछ हौ, माउ बच्चा सबै देखाएँ। अनि अर्को पनि छवटै छ है, छवटै बच्चा हो उसको पनि। उसको अवस्था पनि हेरौँ है त। ल साथीहरू, मैले चाहिँ यो देखाएको है, यो खोरको देखाएको अघि। अब अर्को खोरमा जाऊँ हामी है। अब आज छुट्टाएको बच्चाहरू चाहिँ अर्को पनि छवटा छ है। यतातिर चाहिँ नै यहाँ छ, उसको आमालाई चाहिँ माथि लगेर राखिसकेको छ है। यहाँ छ है छवटा बच्चा यो पनि।
उनीहरूभन्दा चाहिँ 10-12 दिन अगाडिको हो है। यिनीहरू हो। यसलाई चाहिँ 2 महिनै राख्यो आमासँग। यिनीहरू चाहिँ अलिकति बच्चा धेरै जन्मेको थियो, त्यो माउले चाहिँ अलिकति थोरै थोरै मात्रामा यो बच्चाहरू चाहिँ अलिकति उनीहरूको तुलनामा चाहिँ अलिकति सानो थियो। किनभने उसले चाहिँ अघि देखाएकोले चाहिँ ठ्याक्कै 6वटा मात्रै जन्म्यो, 6वटा मात्रैलाई दुध पुग्यो होइन। उसको आमाको चाहिँ, यसको आमाले चाहिँ 9वटा पाएको थियो। 9वटामा दुईवटा चाहिँ मरेकै पायो, अनि एउटा चाहिँ सानो थियो, अनि त्यो भएर चाहिँ सानो भएर नै मऱ्यो ऊ चाहिँ। अनि अहिले टोटल्ली 6वटा बच्चा छ। त्यो भएर चाहिँ कस्तो हुन्छ नि, बँदेलकोमा चाहिँ अलिकति धेरै पाउनु बित्तिकै बच्चा अलिक सानो हुन्छ क्या, त्यो भएर चाहिँ उनीहरू अलिकति सानो थियो। त्यो भएर यिनीहरूलाई चाहिँ 2 महिना त कम्प्लिट भइसकेको छैन यिनीहरू। 50 तिनीहरू त्योभन्दा 10 दिन जति ढिलो अगाडि हो यिनीहरू। 2 महिना चाहिँ पुगेको छैन, 45-50 दिनको भयो यिनीहरू है। अनि बच्चाहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, यही हो बच्चाहरू चाहिँ है। यो चाहिँ आमासँग छुटेको बच्चा। आज उनीहरू दाना राम्रोसँग खाइँदैन, अलिकति तर्सिरहेको छ, आमा खोजिरहेको छ है। बच्चाहरूको अवस्था चाहिँ यस्तो हुन्छ, आमासँग नभइसके पछाडि चाहिँ अलिकति न्याउरो मुख लाग्छ उनीहरू। पहिला चाहिँ मजाले आमासँग मजाले खेल्ने ओर्ने हुन्थ्यो, उफ्रिने, अलिकति उनीहरूको क्रियाकलापहरू नै अर्कै हुन्थ्यो भने आज चाहिँ अहिले चाहिँ आमासँग छुटिसके पछाडि चाहिँ हामी आउँदा पनि अलिकति तर्सेको जस्तो हुने। हेर्नु न यहाँ बिहान यिनीहरूलाई दाना दिएको, दाना पनि खाएको छैन है आज, ए सरी, आजको दिन चाहिँ उनीहरूले राम्रोसँग दाना पनि खाइँदैन। अनि एकदमै धेरै आमा खोजेको अवस्था हुन्छ साथीहरू उनीहरू चाहिँ है। ए कुन्टु हेर्नु न यहाँ कराउन पनि कति डराइ डराइ कराइराखेको छ उनीहरू चाहिँ है। साथीहरू, उसको आमा चाहिँ माथि नै रहेछ। मैले त अघि तलै राख्नु भयो भन्ने जस्तो लागेको थियो बिहान, ड्याडी र मम्मी हुनुहुन्थ्यो, तर माथि नै रहेछ। मैले त तलै जस्तो लागेर अघि तलै भने तपाईँहरूलाई, माथि फार्ममै रहेछ। म चाहिँ माथि फार्ममा एउटा मात्रै यहाँबाट लगेको माउलाई मात्रै देखेर मैले चाहिँ त्यही एउटा माउलाई मात्रै देखेर मैले तपाईँहरूलाई त्यसो भनेको, तर माथि नै छ। हेलो, हेर्नु न यहाँ यिनीहरू चाहिँ अलिकति न्याउरो भएर बस्छ साथीहरू है। अनि यही हो, बच्चाहरू चाहिँ एकदमै धेरै आमासँग मस्त दुध खाइसकेर बच्चाहरू राम्रो हुर्केको भएर अब चाहिँ यति भएपछि चाहिँ आमाबाट छुटाउन मिल्छ भनिसकेपछि चाहिँ हामीले आज दुईवटा माउहरूको बच्चा, एउटाको छवटा एउटाको छवटा गरेर 12वटा बच्चाहरू चाहिँ छुट्याइसकेको छ। अनि तपाईँहरूलाई मैले देखाइ पनि सकेँ त्यो कुरा। अनि योभन्दा अघिल्लो भिडियोतिर हजुरहरूले एउटा बँदेलले चाहिँ एकदमै धेरै बच्चा मारिराखेको थियो, अनि उसँग 4वटा बच्चा मारेर दुईवटा बच्चा पनि बाँकी पनि थियो है। त्यो बच्चाहरूलाई त्यो दुईवटा बच्चा छ कि छैन त, त्यो माउको अवस्था के छ अहिले भनेर म माथिल्लो फार्ममा छ त्यो बँदेल चाहिँ, म अहिले तल फार्ममा छु, तपाईँहरूले देखिसक्नुभयो होइन। म तल फार्मबाट अरूहरूलाई पनि सर देखाउँदै अनि त्यो बँदेलको अवस्था पनि अहिले ऊ एक्लै छन् कि बच्चा दुईवटा सँगै छन् कि भन्ने कुराहरू हजुरहरूलाई यो भिडियोमै राख्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। अनि म चाहिँ यहाँनिर आइसक्यो अहिले है। यो नयाँ थपेको बच्चाहरू हो साथीहरू है। यसको चाहिँ 5वटा बच्चा, हामीले अस्ति यसलाई आइरन इन्जेक्सन पनि लगाइसकेको छ। यो चाहिँ नयाँ थपेको बच्चाहरू हो है। अनि यतापट्टि खोरमा हेर्नु पर्दा हजुरहरूले भर्खरै हेरिसक्नुभयो यो आमासँग छुट्टाएको बच्चाहरू है। चाहिँ मैले अघि नै भनिहालेँ आमा छुट्टाएको बच्चाहरू यो चाहिँ साथीहरू। अनि त्यसपछि यहाँ यता छ हाम्रो 7वटा बच्चा छ यसको है। 7वटा बच्चा मजाले हुर्किरहेको छ। अलिकति यो टाइममा चाहिँ आमासँग भएको बेलामा दाना खान सिक्छ, दाना खाने बेलामा चाहिँ अलिकति डायरिया हुने समस्याले चाहिँ सताइराखेको छ, तर हामीले मेडिसिनहरू अनि दिइराखेको छ। हेर्नु न यहाँ सरासर यता आएको यिनीहरू म आएको देखेर। अनि हामीले पानीमा बेटाडिनहरू मिसाएर खुवाउने गरिरहेको छ, कन्ट्रोल चाहिँ भएको छ। यतिखेर भनेको चाहिँ आमासँग दाना अलिअलि चाटेको हुन्छ। दाना सुरुवाती चरणमा दाना खाने बेलामा चाहिँ यिनीहरूलाई अलिकति डायरिया हुने समस्या चाहिँ सबैमा देखिरहेको छ, तर अस्तितिरको भन्दा कन्ट्रोल चाहिँ भइसकेको छ। हेर्नु न यहाँ यिनीहरू यहाँ अगाडि आएको। पुन्चु किन आउनुभएको? किन आउनुभएको यता? ल यसको चाहिँ 7वटा बच्चा छ साथीहरू। अहिले नै छुट्याउनु बेला चाहिँ भइसकेको छैन। यिनीहरू चाहिँ अझै 1-1.5 महिना आमासँग नै बस्छ है त। अनि यता छ हाम्रो यसको 5वटा छ, यसको पनि छुटाउने बेला भइसकेको छैन। अझै यिनीहरू धेरै पछि हो त्यो तिनीहरूभन्दा, अघि मैले जुन आमासँग छुट्याएँ नि तिनीहरूभन्दा चाहिँ धेरै पछि हो। यिनीहरू कम्तीमा 20-25 दिन जति भयो है। अनि यसको यस्तो अवस्था छ। अनि मैले यो खोरभित्रै गएर देखाएँ, म यो खोरसम्म आइपुगेँ होइन साथीहरू। अनि म यतापट्टि आएँ, यो खोरमा यसको पनि बच्चा छ, 5वटै छ, यसको पनि मस्त सुतिराखेको अवस्था छ यो चाहिँ है। ल म उठाउँछु है त एकचोटि, यिनीहरूलाई म उठाइदिन्छु। हेर्नु न यहाँ आमा, उसको आमाले हेर्नु न बच्चालाई कति मजाले कुनामा राखेर सुताउँछ क्या। हेर्नु न यहाँ मैले उसको बच्चा लाला भनेर चाहिँ ऊ रिसाउँदैछ, मलाई एकदमै धेरै रिस देखाइराखेको छ फुए फुए गरेर नि। मान्छे हेर्नु न त्यहाँ, उठ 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 उठ, तर्साइदिनु मन लाग्छ मलाई चाहिँ। उठ्यो। यसको पनि 5वटा छ साथीहरू, यसको पनि अब झन्डै 20-25 दिन यिनीहरूको पनि छुट्याउने बेला हुन्छ, 20-25 दिनपछि जस्तो यिनीहरूको पनि छुट्याउने बेला हुन्छ है। नउठ्ने नउठ्ने, हँ उठ्दैन उठ्दैन, तिम्रो बच्चाहरूलाई लान्न अहिले म, ल उठ्दैन, उठ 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 उठ। हेर्नु न उसले चाहिँ बच्चा लान्छ भनेर एकदमै धेरै मलाई आवाजले उसको बोल्न त सक्दैन बिचरा है, उसको आवाजले भयो नि मलाई तर्साइरहेको छ। अनि अर्को खोरमा हेरौँ, तपाईँहरूलाई मैले अघि देखाइसकेको छु यो बच्चा आमा र बच्चा छुट्टाएको बच्चाहरू हो है, मैले अघि देखाएँ तपाईँहरूलाई। हेलो हेलो हेलो, हेर्नु न यिनीहरू चाहिँ तर्सिने ओर्ने हुन्छ आज चाहिँ, एक दुई दिन यिनीहरूलाई गाह्रो हुन्छ, अनि त्यसपछि त ठिक भइहाल्छ है। हेलो, गाह्रो भयो, बुबु खान मन लाग्यो। उसको चाहिँ आमाको यस्तो धेरै दुध गानिरहेको छ साथीहरू है, यस्तो धेरै दुध गानिराखेको छ, यिनीहरूले खान्थ्यो नि त। मस्त 3-6 भाइ गाँठो परेर हेर्नु न यहाँ बसिरहेको। र साथीहरू यिनीहरू चाहिँ आमा त्यस्तो धेरै खोजेको जस्तो त लागेन मलाई, यस्तो धेरै कराउँथ्यो साथीहरू पहिलातिर त है, यिनीहरू त त्यस्तो धेरै कराएको छैन, तर्सिन चाहिँ तर्सिराखेको छ। आमा चाहिँ एकदमै धेरै छटपटाइराखेको छ, हजुरहरूले अघि नै देखिसक्नुभयो है। म चाहिँ यो खोरबाट निस्केँ अब, बाई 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 बुन्ता बुन्ती। के गर्नु, आफूले पालेपछि माया लाग्छ साथीहरू। हेर्नु न कस्तो माया लाग्नु गरेर बसेको, हेर्नु त साथी साथी बसेछ। अनि यतापट्टि छ हाम्रो जन्मिने माउ, जन्मिने माउलाई यहाँ ल्याएर राखेको। अनि यता पनि छ जन्मिने माउ हो साथीहरू। अब चाहिँ हामी माथि खोरमा जाऊँ ल साथीहरू। म त ल फार्म देखाएँ हजुरहरूलाई है, माथि फार्ममा पनि सरर जाऊँ। अनि अस्तिको माउको अवस्था के छ त हेर्नु पर्यो होइन। अनि यो बच्चा छुट्टाएको माउ एउटा त अघि देखाएँ मैले हजुरहरूलाई, एउटा देखाउनु पर्नेछ। अनि त्यसपछि अस्तिको माउको अवस्था के छ हेरौँ। हेर्नु न यहाँ कागती सबै बाटैभरि झरेर साथीहरू, पानी सिमसिम आइरहेको छ हाम्रो नुवाकोटमा चाहिँ। पानीले मारो यस्तो झरी परिरहेको छ साथीहरू, झरी परिरहेको छ। फर्स्टमा म जाने बाटो यता हो, अनि हाम्रो यता पनि छ, अनि यता चाहिँ तल फार्म जाने हो। तपाईँहरूले योभन्दा अघिल्लो भिडियोतिर हेर्नुभएको छ भने अलरेडी थाहा छ तपाईँहरूलाई के के छ, कता कता छ, कस्तो कस्तो छ भन्ने कुराहरू है। अनि म चाहिँ यहाँ देखाउन जाँदैछु हजुरहरूलाई। ए अघिको हेर्नु न, यहाँ माउ त यहाँ पो राखेको रहेछ बाबा मम्मीले, म त उता मात्रै हेरेँ कि नदेखेको, यहाँ रहेछ एउटा माउ चाहिँ। त्यो 6वटा बच्चाको आमा यो एउटा, अनि यो एउटा हो है साथीहरू। मैले यो त अघि देखाइसकेँ हजुरहरूलाई। हेर्नु न यहाँ कोतारेर कता कता ठोकेर बच्चा खोजेको रिसले ठोकेर उसको चाहिँ नाकमा घाउ पनि बनाएछ उसले। उसको चाहिँ दुधहरू एकदम गानिराखेको अवस्था छ। अरूहरू चाहिँ मस्त दाना पानी खाएर सुतेको छ भने ऊ चाहिँ हेर्नु न बच्चा खोजेर यसरी कराइराखेको छ। अनि यहाँ पनि यसले पनि बच्चा खोजिराखेको छ। यो हो एउटा आमा चाहिँ एकदमै धेरै बच्चा खोजिराखेको छ। उसले यहाँ हामीले बिहान लक लगाइदिएको छ, यो लक पनि फालिसकेछ उसले। हामीले चाहिँ यसरी लक लगाइदिन्छौँ, यो भयो भने चाहिँ यो फुत्त फालिहाल्दैन नि त, त्यो भएर चाहिँ हामीले लक लगाइदिएको। मैले यहाँ देखाउँदै थिएँ साथीहरू, मेरो फोन आएर मैले चाहिँ बिचमा भिडियो काट्नु पर्यो। तपाईँहरूलाई मैले भनेको है, आमा चाहिँ एकदम धेरै छटपटाइराखेको छ बच्चा खोजेर है। ए हेर्नु न यहाँ मजाले उसले एकदम धेरै आमा बच्चा खोजिराखेको अवस्था हो। उसलाई चाहिँ 2-3 दिन नै गाह्रै हुन्छ। म्याक्सिमम् बच्चालाई भन्दा पनि आमालाई बेसी गाह्रो हुन्छ। बच्चालाई त खाइसकेपछि समस्या हुँदैन होइन, उसले दाना नखाला कि भन्ने टेन्सन हो हामीलाई। उसले दाना खायो भने त चुप लाएर नै बस्छ। आमालाई चाहिँ किन त आमालाई चाहिँ यति धेरै समस्या भन्नुपर्दाखेरि चाहिँ उनीहरूको चाहिँ दुध चुसिरहेको हुन्छ नि त बच्चाले, अनि त्यो भएर चाहिँ एक्कासी बच्चा छुटिँदा चाहिँ उनीहरूलाई दुध चाहिँ एकदमै धेरै गान्नी नै हुन्छ है। अहिले नै उनीहरूको हेर्नु न यहाँ गान्निसकेको छ क्या, ए एकदमै धेरै गानिसकेको छ। अनि यो दुध सुक्नलाई चाहिँ उनीहरूलाई चाहिँ अलिकति 2-4 दिन टाइम लाग्ने हुन्छ। अनि त्यो भएर चाहिँ उनीहरूले त्यो पीडाले पनि एकदमै धेरै बच्चा खोजिराखेको हुन्छ। अनि अर्को कुरा भनेको यो दुध कसरी सुकाउनुहुन्छ त, बच्चा छुटाइसकेपछि आमाको दुध चाहिँ कसरी छुटाउने त भन्ने कुराहरूमा तपाईँहरूलाई अलिकति अल्मलिन सक्ला तपाईँहरू होइन। बच्चा यत्रो दुध रन्किराखेको छ, बच्चाले नखाइसकेपछि कसरी सुकाउने त, औषधि खानिदिनुहुन्छ कि के गर्नुहुन्छ भन्नुहुन्छ होला तपाईँहरूले। त्यसको लागि चाहिँ हामीले औषधि मेडिसिन केही पनि युज गर्दैन साथीहरू। हामीले चाहिँ दानामा चाहिँ उसलाई अलिकति सदाको भन्दा चाहिँ 0.5% कटाएर चाहिँ हामीले एक हप्ता जस्तो उनीहरूलाई चाहिँ दानामा अलिकति घटाएर दिन्छौँ। अनि त्यो भएपछि चाहिँ उनीहरूको अलरेडी आफै सुक्दै जान्छ है। यो अर्को कुरा यो भयो साथीहरू, मैले जानेको मैले गरेको कामहरू हजुरहरूलाई सेयर गर्दैछौँ है। यो माउ चाहिँ जन्मिने माउ हो, हेर्नु न, यसले उतापट्टि बच्चा छुट्याएको आमाले गरेर उसलाई पनि डिस्टर्ब, एकदमै धेरै डिस्टर्ब भइरहेको छ। हेर्नु न, ऊ चाहिँ बच्चा खोजेर कराएको हो, छटपटेको हो भने ऊ चाहिँ यो साथी किन करायो भनेर चाहिँ ऊ एकदमै धेरै हेर्नु न यहाँ जुरो फुल्लाएर हेर्नु न यहाँ बँदेल रिसाएपछि चाहिँ यो रुङहरू चाहिँ यस्तो ठाडो बनाउँछ क्या साथीहरू। हेर्नु न, यसको त रुङै ठाडो पनि पो छ त हौ, के अरे सेतो पो छ त हौ फेरि। अनि ऊ चाहिँ ऊ बच्चा खोजेर छटपटाएको, ऊ चाहिँ यो किन यस्तो गर्यो मलाई पो न्यु खोज्यो कि भनेर होला। हेर्नु न, ऊ चाहिँ हेर्नु न यहाँ त्यस्तो भइरहेको छ। अनि म साथीहरू यस्तै हो है, हाम्रो फार्मको अवस्था चाहिँ यहाँ चाहिँ भाले छ, हामीले बिउको लागि राखेको भाले हो यो चाहिँ। हेलो, यता हेर्नुहोस् त, ओ हेलो सर, यो चाहिँ भाले हो है साथीहरू। ऊ आफ्नै तालमा छ, हेर्नु न, आफ्नै तालमा छ, मस्त आफ्नै तालमा बसिराखेको छ ऊ चाहिँ। अनि अर्को माउ छ, यो माउ त जहिले सुत्ने हो भिडियोमा, म भिडियो गर्न आउँदा जहिले सुत्ने हो। यो चाहिँ पहिलो बेते माउ हो, उसले त्यो तिनवटा बच्चा पाएको थियो, त्यो बच्चा दुईवटा मात्रै हुर्काए है। अनि ऊ चाहिँ बाली लाग्छ कि भनेर फेरि हामीले भालेको छेउतिरै राखिदिइराखेको छ। अनि यो चाहिँ हाम्रो यो पनि खोरको भाले नै हो साथीहरू। हामीसँग चाहिँ अहिले लाग्ने भालेहरू तिनवटा छ, मैले अघि देखाएँ हजुरहरूलाई त्यहाँ। अनि यो एउटा भयो, अनि यो बच्चाको आमा भइगए। म यो चाहिँ बच्चा खोजेर एकदमै धेरै कराइराखेको छ, उसको दुधहरू चाहिँ एकदमै धेरै गानिराखेको अवस्था छ है। अब साथीहरू यतातिर देखाउँदै जाउँ हजुरहरूलाई है। यो पनि भाले हो, भाले मस्त सुतिराखेको छ हेर्नु न यहाँ, मस्त मस्त पनि अलिअलि मस्त होइन क्या, आम्बो के साह्रो सुतेको त, अनि निन्द्रै पऱ्यो क्या यो त, म त उठाइदिन्छु पो त यसलाई। यतापट्टि खोरबाट गएर त्यसलाई जिस्काइदिउँ है त साथीहरू। हेर्नु न यहाँ मस्त सुतिराख, यो चाहिँ हाम्रो यो खोरको भाले हो यो पनि। अनि आँखा त हेरिरहेको रहेछ त तिमीले। ओ हेलो, खान्छ खान्छ, किन सुतेको तिमी? हँ? ए यसले चाहिँ मसार्न दिन्छ है साथीहरू। है दाँत हेरौँ, ए हेर्नु न यसको दाँत, दारा दारा हेर्नु साथीहरू, दारा। खान्छ खान्छ, मस्त सुतिराखेको छ हेर्नु त। आम्बो लाम्पसार खाने हो सुत्ने हो होइन, लाम्पसार सुतिराखेको छ। उतापट्टि त्यो बच्चाको आमा पनि सुत्न थाल्यो एकदम धेरै। उसलाई चाहिँ हेर्नु न यहाँ मलाई तर्साएको यसले, मै तर्स्यो, म उतापट्टि बच्चालाई आमालाई बच्चाको आमालाई देखाउन लागेको, मै तर्स्यो साथीहरू यो उठेर। किन त्यस्तो तर्सिने गरी उठेको त, भर्खरै मसारेको अनि मैले तिमीलाई। उतापट्टिको पनि सुत्न थाल्यो। आज चाहिँ सुत्ने उठ्ने सुत्ने उठ्ने भइरहेको छ उनीहरू चाहिँ हेर्नु त्यहाँ दुध गानेर आमा यस्तो गाह्रो भइरहेछ। यो चाहिँ किन तर्साएको मलाई, यसलाई त यसलाई त। अनि साथीहरू मैले यतातिर हजुरहरूलाई देखाइ गएँ, अब चाहिँ यताको बाँकी छ है। यतातिर यता छ यो अस्ति चारवटा बच्चा थियो साथीहरू, यसको चाहिँ के भएर मऱ्यो मऱ्यो, एउटा बच्चा मऱ्यो, तिनवटा मात्रै छ उसको चाहिँ अहिले है।
तिनवटा छ। अनि त्यसपछि यो बाली लाएर राखेको माउ, यो अब जन्मिन्छ यिनीहरूले केही समय पछाडि। अनि त्यसपछि यहाँ पनि यो उता यो खाली खोर छ नि, मैले अघि त्यो भालेलाई देखाएँ नि, त्यो खोरमा थियो। अनि यो अब जन्मिने टाइम हुन हुन लाग्यो यसको, त्यो भएर चाहिँ हामीले यता ल्याएर राखिदिएको। जब कि उनीहरूको जन्मिने टाइम आइसके पछाडि चाहिँ साथीहरू भालेसँगै राख्नु हुँदैन है, भालेले देख्ने गरी चाहिँ राख्नु हुँदैन। त्यो भएर चाहिँ हामीले यता ल्याएर राखेको। यसलाई मस्त सुतिराखेको छ। यो बच्चाको आमा भइगयो, मैले सधैँ देखाउने तपाईँहरूलाई। यिनीहरू त छुटाउने बेला भएकै छैन हौ त। यिनीहरूले यसले चाहिँ बच्चा धेरै जन्मेर योपालि 11वटा बच्चा जन्मेर बच्चा अलिक सानो, त्यो भएर अलिक कमजोर भएर चाहिँ हामीले उसको लागि चाहिँ बत्ती बालिदिएको तातो होस् भनेर चाहिँ। अनि यहाँ पनि छ बच्चाकै आमा, चारवटा बच्चा छ उसको। बच्चा चाहिँ पुरै लुकाएर सुतिरहेको छ। राम्रो माउहरूले चाहिँ यस्तो गर्छ है साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। बच्चा उता कुनामा छ, यता आमा चाहिँ। राम्रो माउहरूले चाहिँ बच्चालाई यसरी आफू छेउमा सुतेर बच्चालाई चाहिँ कुनापट्टि चाहिँ सुताउँछ है। उनीहरू म यत्रो हल्ला गरेर भिडियो बनाइराख्दा पनि उनीहरूले चाहिँ केही पनि रियाक्सनै दिएको छैन। हेर्नु न, यहाँ मस्त सुतिराखेको छ, सुतोस्, म डिस्टर्ब गर्दिनँ। अनि यता छ हाम्रो, अब झन्डै 8-9 दिनपछि चाहिँ यसको डेट पुग्छ। यो चाहिँ जन्मिने माउ हो साथीहरू, ऊ पनि मस्त सुतिराखेको छ। अनि यता छ, यो पनि जन्मिने माउ हो है, मस्त सुतिराखेको छ, डिस्टर्ब नगरौँ। अनि यहाँ पनि जन्मिने माउ, डिस्टर्ब नगरौँ। अनि यता छ दुईवटा खोर। अनि साथीहरू, मैले तपाईँहरूलाई अस्ति देखाएको थिएँ है, यो चाहिँ भाले, बिउको लागि हुर्काउँदै गरेको भाले। अनि मैले अस्ति बच्चा खाने माउ चाहिँ यही हो है साथीहरू। यसले चाहिँ यस्तो धेरै बच्चालाई टोकेर मार्यो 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 है। चारवटा बच्चा त्यही दिनै खाइसकेको थियो। अनि अहिले चाहिँ ऊ सिङ्गल भइसकेको छ। अनि बाँकी बच्चा दुईवटा पनि उसले त्यसैले मारेर आधी आधी अङ्गहरू चाहिँ यसले खाएको थियो है। त्यो भएर चाहिँ उसले अहिले हेर्नु न दाना पनि खाएको छैन। उसलाई चाहिँ हामीले अब यता पल्लो छेउमा उता थियो भने चाहिँ हामीले यता ल्याएर राखिदिएको। बच्चाहरू चाहिँ उसले खाइसकेको अवस्था छ। सबै बच्चाहरू, छवटा बच्चाहरू पाएको यो पालिको, यो वर्षको नयाँ माउ ऊ है। अरू त नयाँ छैन, सबै जन्मिसकेको माउहरू थियो भने ऊ चाहिँ नयाँ थियो, योपालि थपेको माउ थियो। त्यो पनि उसले राम्रो गरेन, यो वर्ष माउ राम्रो भएन एउटा साथीहरू है। उसले चाहिँ बच्चा खाइसक्यो, अहिले ऊ एकदम सिङ्गल भइसकेको छ। अनि अब चाहिँ अर्कोचोटि चाहिँ उसलाई बाली लगाइँदैन, अब मोटाउने गर्ने, दसैँतिर उसलाई पठाइदिने कटिङको लागि साथीहरू है। यही भए मैले हजुरहरूलाई त्योभन्दा पहिलेको यसले बच्चा खाइरहेको भिडियो राखेको थियो नि त, त्यो भएर मैले चाहिँ तपाईँहरूलाई यसमा जानकारी दिएँ, जानकारीको लागि। अनि यो चाहिँ खोर खाली छ, यहाँ छ एउटा भाले। ओइ बुन्डु, हेलो हेलो हेलो, मस्त एक्लै सिङ्गल। यसको चाहिँ सबै यसको छवटा थियो, उसँगै जन्मेकोहरू सबै बेचेर भ्याइयो। अनि त्यसपछि ऊ चाहिँ एउटा छ, यसलाई पनि लाने भनेर चाहिँ समातेको थियो। यो चाहिँ फार्मबाटै भागेर जङ्गलमा पसेको थियो साथीहरू, अनि हामीले समातेर ल्याएको। एउटा सिङ्गल छ, अनि यहाँ एउटा दुईवटा छ सानो सानो बच्चाहरू, एउटा अलिकति ठुलो, एउटा अलिक सानो छ। ए यहाँ छ। हेलो, यिनीहरू त क्यामेरामै टोक्ला जस्तो गर्छ त, क्यामेरामा टोक्ला जस्तो गर्छ त तिमीहरूले त, किन? ल साथीहरू, यस्तै छ लाङटाङ बँदेल फार्मको अवस्था भन्नुपर्दाखेरि तपाईँहरूलाई मैले डिटेलली देखाएँ। अनि तपाईँहरूले चाहिँ अहिले बच्चा र आमा चाहिँ छुटिसकेको अवस्था छ। दुईवटा माउले चाहिँ बच्चा र आमा छुट्याइसकेको छ। बच्चा एउटाको छवटा, एउटाको छवटा गरेर 12वटा बच्चा चाहिँ आमासँगबाट छुटिसकेको छ। एकदमै धेरै राम्रो छ बच्चाहरू चाहिँ, एकदमै धेरै हेल्दी। अनि अब एक दुई दिन हामीले हेर्छौँ, उनीहरूले दाना पानी राम्रोसँग खायो भने चाहिँ उनीहरूलाई हामीले 2 हप्ता, 20 दिन भनौँ न, 20 दिन जति चाहिँ हामीले दाना मजाले खुवाउँछौँ। अनि त्यसपछि बेच्न रेडी हुन्छ। तपाईँहरूले बच्चा चाहिएको छ भने चाहिँ अब चाहिँ बुकिङ गर्न सुरु भयो है, हाम्रो फार्ममा बुकिङ गर्न सक्नुहुन्छ साथीहरू। भन्दै म चाहिँ आजको भिडियो यतैतिर इन्ड गरेर हजुरहरू सामुबाट बिदा लिन चाहन्छु। हजुरहरूलाई चाहिँ मैले यो जानकारी पनि दिएको, बच्चा छुटाउन सुरु भयो, अब तपाईँहरूले बुकिङ गर्न सक्नुहुन्छ भन्ने एउटा मैले चाहिँ जानकारी मूलक भिडियो बनाएर राखेको छु।
धन्यवाद साथीहरू है, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि च्यानललाई सब्सक्राइब गर्न छुटाउनु भएको छ भने subscribe, like, comment, share and subscribe भन्ने गर्न नछुटाइदिनु होला भन्न चाहन्छु। हजुरहरूको आशीर्वाद मायाले नै म यो भिडियो बनाउन एकदमै धेरै आतुर हुन्छु है। तपाईँहरूले धेरै माया देखाइदिनु भएको छ। पहिला म च्यानलमा 100 जनाले हेर्दाखेरि वाओ 100 जनाले हेर्नुभयो भन्नुहुन्थ्यो, अहिले 1000भन्दा माथिले हेर्नुहुन्छ है। मलाई एकदमै धेरै आत्मबल बढेको छ हजुरहरूको यो माया साथ सपोर्टले गरेर चाहिँ म एकदमै धेरै तपाईँहरूको मायालाई मैले कदर गर्नै पर्छ भनेर चाहिँ मैले भिडियो बनाएर हालिराखेको हुन्छु है। अनि योभन्दा अघिल्लो भिडियोमा पनि मैले चाहिँ भिडियो अपलोड गर्ने टाइम तपाईँहरूलाई दिएको थियो है। तपाईँहरूले कसैले पनि भन्नु भएन, सायद भिडियो पुरा हेर्नु भएन कि जस्तो लागिरहेको छ। यही भिडियोबाट पनि मैले भन्न चाहेँ तपाईँहरूलाई, मैले चाहिँ तपाईँहरूलाई दिनै भने जस्तो कहिलेकाहीँ एक दुई दिन छुट्न छुट्टै कुरा हो, कहिलेकाहीँ आफ्नै पर्सनल कामहरूले गरेर अनि त्यसपछि भ्याएसम्म मैले भर्सक दिनै भिडियो बनाएर चाहिँ हालिराखेको हुन्छु। अनि तपाईँहरूको सजेसन, तपाईँहरूले भन्नुहुन्छ कुन टाइममा हाल्ने त, तपाईँहरू विदेशमा हुनुहुन्छ भने पनि नेपालकै टाइम हेरेर यतिखेर चाहिँ हाल्नु सिस्टर भिडियो भन्नुहुन्छ होला भन्ने लागिरहेको छ। अनि नेपालमै हुनुहुन्छ भने पनि तपाईँहरूको टाइम कतिखेर मिल्छ यतिखेर हाल्नु है भनेर तपाईँहरूले भन्नुहोला, कमेन्ट्समा छोडिदिनु होला भन्न चाहन्छु। मैले भिडियो कतिखेर हाल्ने त तपाईँहरूको सल्लाह अनुसार चाहिँ म त्यतिखेर नै भिडियो अपलोड गर्छु भन्न चाहन्छु। यस्तै छ साथीहरू, अब चाहिँ बुकिङ गर्न सुरु भयो है। तपाईँहरूलाई चाहिएको छ भने पनि बच्चा बुकिङ गर्न सक्नुहुन्छ भन्दै म चाहिँ आजको भिडियो यतैतिर एन्ड गरेर हजुरहरू सामबाट बिदा लिन चाहन्छु। अर्को भिडियोको साथमा फेरि उपस्थित हुने नै छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि अर्को भिडियोमा फेरि उपस्थित हुने नै छु हजुर सामबाट। Bye bye.